लेखहरूको बाटो, लेखहरूको भन्दा पनि पहाडको बाटो।
साथीहरू, हामी चाहिँ अब लगभग हाम्रो बाबैको माउलीहरूसँग चाहिँ भेटघाट कार्यक्रम सकिसकेपछि चाहिँ फर्किँदै गरेको अवस्था हो यो।
एकदम एकदम रिल्याक्स मोडमा।
चाहिँ गाडी चाहिँ अलिक तलतिर राखेका छौँ यहाँ।
चिसो नै बाटो यस्तै छ साथीहरू, गाउँघरको बाटो सबैलाई थाहा छँदैछ। अब साथीहरू, हामी कहाँ जाँदैछौँ भन्दाखेरि सुर्केदेखि चाहिँ खाडाँडा स्कुल हुँदै चाहिँ ओह्रालो अल्ले, अल्ले हुँदै वालिङ, वालिङ हुँदै चिउरी डाँडा, चिउरी डाँडा हुँदै दुम्ली। हाम्रो यात्रा त्यस्तो रहनेछ साथीहरू। बाटो हेर्नुहोस् है, अब यतिखेर हामी खाडाँडा जाँदैछौँ सुर्केबाट। कस्तो छ हेर्दै जानुहोस्। चिप्लोतिर पो पुर्याइयो कि क्या नि?
ठिक छ, जान्छ
कोही बात नहीं। बाटो हेर्नुहोस् है, खाडाँडा स्कुल जाने बाटो सुर्केदेखिको।
स्कुल आयो जाँदैन।
स्कुल त अनि हेर्न नसक्ने अवस्था छ त।
जीर्ण रहेछ, जीर्ण। यहाँ भलिबल गेम रहेछ नि त, एकछिन हेरिदिउँ साइडमा ल
कता हल्दी जाने बाटै होइन? हेरिदिउँ, परतिर जाउँ। यो खाडाँडाको पनि निकालौँ नि त।
नेर्पाको पनि टिम आएको थियो क्या?
नेर्पाको पारीको आएको थिएन होला, वारीको आएको थियो होला, भुल्केतिरको।
कस्तो खेलाडीले चाहिँ खेल्न पाउने हो यो आज?
जस्तो पनि पायो।
जस्तोले पनि पायो। ए
हो, फेरि पनि हाम्रो यहाँ कालो यात्रा हुँदैछ, किनभनेदेखि
बास, अब हाम्रो
बाटो हो कि खर्बन हो कि घाँसे मैदान हो थाहै नहुने रहेछ यो बाटोमा।
ऐतिहासिक यात्रा हुँदैछ। त्यो पत्ता लगाउन नसक्दाखेरि त हो
त्यसकारण हामीले यहाँ अलिकति कोसेलीको रूपमा हरियो मकै पनि यहाँ एक धोक्रो करिबन आधी धोक्रो चाहिँ प्याक गरिसकेको अवस्था छ।
हो हो
ल, यो चाहिँ सुर्केको प्राकृतिक सिनहरू,
दृश्यहरू।
सुन्दरताहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ गगुन हो वनस्पति, यो चाहिँ खान पनि मिल्छ अनि गाई बस्तुहरूलाई पनि एकदमै मनपर्ने घाँसमा चाहिँ यो पर्छ। मकैहरू पनि रहेछ यतातिर चाहिँ।
त्यो हाम्रो लक्ष्मी नानाको नम्बर कोबाट प्राप्त गर्न सकिएला? ड्राइभिङ स्किल चाहिँ यहाँ चेक गर्नु पर्यो क्या साथीहरूको, होइन? त्यसपछि मात्रै मानिने भयो होइन? डालीमा फुल्छ भमरा डुल्छ भन्छ लगाइराख माया निलाई जुनी भर हुन्छ। चाहिने जो चाहिने के रे, चाहिने के रे बोली मिठो, चाहिने के रे गाउँले छिटो,
हजुर।
चाहिने के रे बोली मिठो भनेको। ओहो, गाउँ त अघि आइपुगेछ त फाइनल्ली होइन हामी त।
हो,
ए ल साथीहरू, यो खावा डाँडा स्कुल के भन्छ, कति नम्बर रोड? 8 है कि
8 हो।
के भन्छ? दिरु मनपा नै हो, दिरु मनपा 8 खावा डाँडाको स्कुल 5 कक्षासम्म सञ्चालन भइरहेको कुरा जानकारीमा आयो।
मिलन बाबु, हामी घुम्दै घुम्दै भोगिन्द्र बाबै,
एक जमानामा निकै चर्चित स्कुल थियो यो।
हामी यहाँ परतिर माउलीहरू उहाँको भेटघाट गर्दै आउँदैछौँ।
म पनि सानोमा आएको थिएँ यो स्कुल के।
सानोमा आएको थियो, अहिले त्यो त्यतिखेर भन्दा अहिले धेरै फरक देखियो। यता आज भाले म्याच पनि रहेछ, खाडाँडा स्कुलमा आज भाले म्याच पनि रहेछ।
ठिक छ।
शुभ साइडमै आइएछ हामी चाहिँ नि होइन, चट्ट।
अनि भुँडे देख्दा पो नचिनेको त तपाईँलाई त।
के साह्रो मान्छे याद मिलाउनु कहिले आउनुभएको?
म त 2-3 दिन पो हुनु।
यहाँ स्कुल छेउमा एउटा घर रहेछ
अनि के हाम्रो केटाहरू चाहिँ नआएको?
छैन। कति टिम छ आज?
धेर रहेछ टिम त,
भाले चाहिँ कतिवटा हो?
एउटै रहेछ।
एउटा भाले? ए ठिक छ, गेम खेल्नु राम्रो कुरा हो। तपाईँको नाम चाहिँ के हो? देउजा। कुन घर हो तपाईँको? ए यही हो।
घर हो तपाईँको?
तपाईँको श्रीमानको नाम? प्रेम देउजा।
खाजा के बनाउनुहुन्छ त?
सासू ससुरा?
सासु ससुरा बिन्दा देउजा, लक्ष्मी देउजा।
ए अँ, ए त हाम्रो त तल गाउँले दाइ। ए अनि कहाँ तपाईँ सरिसक्यो फेरि माथि नै आइहाल्नु भएको?
अनि गाउँले भेटियो त अनि। अब तलबाट पो खेद्न आँट्यौ, मलाई त यतै पो सर्नु पर्ला त।
हट, त्यसो गर्नु हुँदैन, म त अहिले पो हेर्छु नि। खाजाभुजा त राम्रै खुवाउनुहुन्छ होला नि त, आज हामी टाढोबाट आएको, निःशुल्क नै होला होइन?
ए मजाले।
माउली गाउँ पो त मेरो त, आमै भाना भान्जो परे म त। मेरो यहाँ सिरान घर,
सिरान घर चित्र फिल्मकाहरू
चित्रा सिलाम्पाहरू, यता बुढो माउली यहाँ छुर्के हाम्रो डिकम्बर दिक्कोहरू।
सुर्के को हेलो सर
ल आज भाले गेम कडा जाला जस्तो छ। एन्ट्री फी चाहिँ कति?
500 होला।
एन्ट्री फी 500, 7 5 35। कति टिम रे?
पाँच टिमबाट।
5 टिम 2500 भएछ। 2500 बजेटले यतिको गेम हुनु भनेको राम्रै हो। ल गेम यस्तै रहेछ है। ल साथीहरू, खाडाँडा स्कुलमा दारुला भर्सेस ओखरबोटेको भाले म्याच, लोकल भाले म्याच परिरहेको छ।
लोकल भाले
घाँटी खुइले छ कि के छ नि?
छैन, घाँटी खुइले छैन।
ए घाँटी खुइले छैन, तर सामान गतिलै छ भन्ने बुझियो। भाले म्याच कडा गइरहेछ। विज्ञान भाइ किपरमा छ, मिलन भतिज ब्याकमा छ, लगायत अरू भाइ बहिनीहरू यता ओखरबोटे टिम, उतापट्टि दारुला टिम। हेरौँ है त भाइहरूले बल खेलाएको हेरौँ है। यस गाउँठाउँमा यसरी म्याच हुनु पनि राम्रै कुरा हो, खेल यसरी नै बढाउँदै लानुपर्छ।
एक गोलले अग्रता भइसकेको छ।
एक गोल दारुलाले हानिसकेको छ साथीहरू। करिब करिब
एक दुई जाने छैन नि।
10 मिनट पनि भएको छैन होला गेम सुरु भएको। दारुलाले एक गोल हानिसकेको छ, ह्यान्ड टच भयो होला।
फुटसल पो खेलेको रहेछ त होइन? फुटसल
नजानु फुटसल ग्राउन्ड।
भतिज हामी झर्नुपर्छ होला, पानीले अहिले फेरि बाटो।
अब फाइनल त अनि यहाँ हेरेर जाउँ न।
यो फाइनल हो यो गेम?
हो लास्ट
ए जसले जित्यो पनि फर्स्ट, हार्ने सेकेन्ड।
हो।
ए ल फाइनल म्याच पो रहेछ त साथीहरू। कति टिम हो आज?
टिम
7 मिनटतिर गोल भयो।
आम्मा सही हानो यार त्यो भाइले, फेरि पनि सही पोस्टाज गरेको नि हौ। अघि एक मिस्टेक गऱ्यो के त्यो भाइले, राम्रै दनक दिँदो रहेछ नि त।
11 नम्बरे भाइलाई पो चिनिएन।
सुर्केको रबिन राई चिन्नुहुन्छ?
11 नम्बर सुर्केको।
रबिन राई।
रबिन
ए रबिन दाईको छोरो, मेरो भतिजो पो रहेछ त।
सुर्के सुर्के रबिनको छोरा हो।
ए
अँ त्यो 11 नम्बर।
राम्रो खेल्दो रहेछ हाम्रो रबिन दाईको छोरोले।
ऊ दिक्तेलमा ट्रेनिङ गर्छ नि त्यो केटो।
के नाम हो?
विकास।
ए यत्रो भइसकेको छ यार भतिजो।
माइला
टुवेल्भको इक्जाम दिइसकेको।
ए
छिपिसकेको रहेछ नि भतिज त।
छिपिएको एकदम स्लिम रहेछ के भतिज, कुद्नको लागि लायक। ग्राउन्ड चाहिँ कति उसको साइजको हो यो?
5 हो। कता कताको छ न यहाँ? यो नेरपाडा ए 5 जना।
कति कतिजना टिममा?
5 जना छ।
ओखर भोटेर को को हो यो?
ए जम्मा 5 जना।
ओखर भोटेर दारुला।
ओखरबोटे र ऊ
ओखरबोटे र दारुला।
गोल किपर।
गोल!
हानेर पोल आउटको है।
ल जे होस्, यस्तो गाउँमा यसरी गेम हुनु भनेको त राम्रो कुरा हो नि त हौ। अनि मौसम, क्लाइमेट, क्लाइमेट हेर्नुहोस्, स्कुल हेर्नुहोस्, यहाँ यी खाडाँडा स्कुल छैन, यता रोड बाटो, यो यता कता जाँदो रहेछ
मौसम देखाउनु न, मौसम यो ठाउँको प्लिज, होइन?
यो त दुधीले साप्से धाप जाने बाटो हो।
नि यो बाटो? ए साफ सुझाव, अस्ति यही बाटो आएको हो तिमीहरू?
हजुर होइन, तपाईँहरू यो बाटो आउनु भएन होला सायद।
ए ए